नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज डेनमार्क कन्ट्रीको बारेमा यो भिडियो ल्याएको छु। यो भिडियोमा तपाईहरुले डेनमार्क कन्ट्रीको बेसिक इन्फर्मेसन, केही interesting fact, work demand, minimum salary and cost of living, visa process for Nepali citizen, TRC, PR, citizenship, केही tips for easy life in Denmark, common mistake to avoid, यी सबै बारेमा तपाईहरुलाई आज म केही एक्सप्लेन गर्न जाँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र एउटा सानो रिक्वेस्ट, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला, तपाईको साथीहरुमा सेयर गरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। सो अब चाहिँ भिडियो सुरु गरौँ है त। सुरुमा बेसिक इन्फर्मेसनबाट जाउँ। डेनमार्क एउटा नर्दर्न युरोपमा पर्न जान्छ। डेनमार्क चाहिँ एउटा मात्र देशसँग बोर्डर रहेको छ, जुन चाहिँ जर्मन रहेको छ। अन्त चाहिँ बाल्टिक सी, नर्थ सीसँग समुद्री एरिया रहेको छ डेनमार्कको चाहिँ। यसको क्यापिटल सिटी कोपेनहेगन रहेको छ। डेनमार्कमा चाहिँ डेनिस ल्याङ्ग्वेज अफिसियल ल्याङ्ग्वेज रहेको छ। डेनमार्कको करेन्सी रहेको छ डेनिस क्रोन, जुन चाहिँ 1 US dollar बराबर 6.5 डेनिस क्रोन हुन जान्छ। पपुलेसन जम्मा 5.8 मिलियन रहेको छ यो देशमा। डेनमार्क एकदम स्ट्रङ इकोनोमी भएको देश हो। यो देशमा जब डिमान्ड धेरै जस्तो IT, engineering, health care, finance, renewable energy यस्ता यस्ता कामहरूको धेरै जब डिमान्ड रहेको छ। हामी एज अ नेपाली सिटिजनलाई चाहिँ यो देशमा काम गर्नको लागि वर्क पर्मिट, वर्क भिजा चाहिन्छ, जुन चाहिँ हामीलाई जब अफर डेनिस इम्प्लोयरले नै प्रोभाइड गर्नुपर्छ र उनीहरूले नै एप्लिकेसन प्रोसेस गरिदिनुपर्छ। डेनमार्कको स्यालेरीको कुरा गर्नुपर्दा स्यालेरी युजली यो देशको एकदम हाई छ, तर यो देशमा कस्ट अफ लिभिङ पनि त्यही अनुसारको, महँगी पनि त्यही अनुसारको छ। यो देशमा मिनिमम वेजेस, मिनिमम स्यालेरी भनेर गभर्मेन्टले नै तोकेको चाहिँ छैन। डिफ्रेन्ट इन्डस्ट्रीमा डिफ्रेन्ट टाइपको तपाईँको कन्ट्र्याक्ट हुनेछ। स्यालेरीको तपाईँले कुन हिसाबको कन्ट्र्याक्ट गर्नुहुन्छ डिफ्रेन्ट इन्डस्ट्रीमा डिफ्रेन्ट रहेको छ, डिफ्रेन्ट हुने गरेको छ। गभर्मेन्टले यति चाहिँ हुनैपर्छ, यति तोक्नै पर्छ भनेर त्यो चाहिँ रुल्स छैन। एभरेजमा भन्नुपर्दा फुल टाइमरहरूले चाहिँ 21,000 देखि 22,000 डेनिस क्रोन उनीहरूले कमाउने गर्छन्। 3100 देखि 3300 US dollar हुन जान्छ। यो चाहिँ एकदम मिनिमम स्यालेरीमा चाहिँ यति चाहिँ फुल टाइम वर्करहरूले यति चाहिँ सबैभन्दा मिनिमम चाहिँ यति चाहिँ कमाउन सक्छन्। यो चाहिँ ग्रसमा हो है। ग्रस भनेको तपाईँको ट्याक्स, बिफोर ट्याक्स भनिन्छ। तर एभरेज स्यालेरी लगभग 40,000 डेनिस क्रोन कमाउने गर्छन् पर मन्थ, जुन चाहिँ युएस डलरमा कन्भर्ट गर्यो भने 6,000 डलरसम्म हुन जान्छ। तर यो बिफोर ट्याक्स हो, यो ट्याक्स काटिन बाँकी छ। अब कस्ट अफ लिभिङ कुरा गर्नुपर्दा तपाईँ राजधानीमा बस्न खोज्दै हुनुहुन्छ भने तपाईँको लगभग 6,000 देखि 12,000सम्मको डेनिस क्रोन खर्चमा आउँछ अपार्टमेन्टको रेन्टको लागि, जुन चाहिँ युएस डलरमा कन्भर्ट गर्दा 800 देखि 1,600सम्म युएस डलर हुन जान्छ। ग्रोसरी सामानको लागि तपाईँको एकजना बापत 2,500 देखि 3,500 डेनिस क्रोनसम्म खर्च हुन जान्छ, जुन चाहिँ युएस डलरमा कन्भर्ट गर्नुभयो भने 350 देखि 500 युएस डलरसम्म खर्च हुन सक्छ। ट्रान्सपोर्टेसन केही सस्तो भए पनि तपाईँको ट्रान्सपोर्टेसनको लागि 400 देखि 500 डेनिस क्रोन तपाईँले छुटाउनु पर्ने हुन्छ। अब भिजा प्रोसेसको कुरा गर्दाखेरि नेपाली सिटिजनको लागि तपाईँले सर्ट टर्म भिजा एप्लाई गर्न सक्नुहुन्छ र लङ टर्म भिजा एप्लाई गर्न सक्नुहुन्छ। सर्ट टर्म भिजाको कुरा गर्नुपर्दा short term visa, tourist visa, business trip visa, तपाईँ यदि 90 दिनभन्दा कमको लागि तपाईँ डेनमार्क ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँहरू सर्ट टर्म भिजा एप्लाई गर्न सक्नुहुन्छ। तर 90 दिनभन्दा बेसी तपाईँ त्यहाँ जान चाहनुहुन्छ, जस्तै वर्कको लागि, जस्तै स्टडीको लागि अथवा फ्यामिली रियुनिफिकेसनको लागि जाँदै हुनुहुन्छ भने तपाईँले लङ टर्म भिजा एप्लाई गर्नुपर्ने हुन्छ। रिक्वायर्ड डकुमेन्ट तपाईँको भ्यालिड पासपोर्ट चाहिन्छ, प्रुफ अफ एकोमोडेसन चाहिन्छ, हेल्थ इन्सुरेन्स चाहिन्छ, proof of financial means to support yourself भनेको तपाईँको ब्याङ्क स्टेटमेन्ट, तपाईँको फाइनेन्सियल सपोर्ट के छ, अर्को जब अफर अथवा तपाईँको स्टडीको लागि एक्सेप्टेन्स लेटर चाहिन्छ युनिभर्सिटिजबाट। तपाईँले एप्लाई गर्न सक्नुहुन्छ डेनिस एम्बेसी इन नेपाल, नेपालबाट एप्लाई गर्न सक्नुहुन्छ। सो यसको प्रोसेसिङ टाइम तपाईँको अप टु 60 डेजसम्म लाग्न सक्छ। अब आउँ टेम्पोरेरी रेसिडेन्ट कार्ड। यदि तपाईँ 3 महिनाभन्दा बेसी तपाईँ डेनमार्कमा बस्न चाहनुहुन्छ भने तपाईँले टिआरसीको लागि एप्लाई गर्नुपर्ने हुन्छ। अब कस्तो कुरालाई चाहिँ इलिजिबल छ त नि टिआरसी एप्लाई गर्नको लागि भन्दा तपाईँ यदि त्यहाँ जब अफर छ तपाईँको, तपाईँ त्यहाँ कामको लागि हुनुहुन्छ भने अथवा स्टडीको लागि हुनुहुन्छ भने अथवा फ्यामिली रियुनिफिकेसन फ्यामिली मेम्बर हुनुहुन्छ भने त्यहाँ टिआरसीको लागि एप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। अब डकुमेन्ट निडेड भनेको valid passport, proof of employment, study or family membership, कामको प्रुफ चाहियो अथवा पढेको प्रुफ चाहियो अथवा तपाईँको त्यहाँ फ्यामिली मेम्बर भएको प्रुफ चाहिन्छ। अर्को proof of financial means to live in Denmark, तपाईँ त्यहाँ बस्नको लागि तपाईँसँग फाइनेन्सियल सपोर्ट के छ डेनमार्कमा तपाईँ बस्न सक्ने भन्ने त्यो आधार चाहिन्छ। र हेल्थ इन्सुरेन्स। प्रोसेसिङ टाइम तपाईँको 1 देखि 3 महिना लाग्छ। तपाईँको त्यो डिपेन्ड हुन्छ तपाईँको एप्लिकेसन प्रोसेस कसरी गर्नुपर्छ त्यो अनुसार।
अब जाउँ पिआरको बारेमा, पर्मानेन्ट रेसिडेन्ट। तपाईँ यदि 8 वर्षसम्म डेनमार्कमा बस्नुभएको छ, तपाईँ काम गर्दै अथवा त्यहाँनिर बस्ने लिगल तरिकाले तपाईँ 8 वर्षसम्म बस्नुभएको छ भने तपाईँ इलिजिबल हुनुहुन्छ पिआर एप्लाई गर्नको लागि। डकुमेन्ट चाहिने त्यही proof of residence for 8 year, proof of financial stability and employment। तपाईँ फाइनेन्सियल त्यहाँनिर सक्षम छु र तपाईँ काम के गर्दैछ त्यो देखाउनु पर्ने हुन्छ। डेनिस ल्याङ्ग्वेज स्किल चाहिन्छ A2 level अथवा त्योभन्दा हायर। यसको बेनिफिट रहेको छ तपाईँ त्यहाँ काम गर्न सक्नुहुन्छ, त्यहाँ बस्न सक्नुहुन्छ, पिआरको बेनिफिट है। र तपाईँ ट्राभल गर्न सक्नुहुन्छ डेनमार्कभरि, साथसाथै तपाईँ युरोपियन कन्ट्री सबै कन्ट्रीभरि तपाईँ फ्रिली ट्राभल गर्न सक्नुहुन्छ यदि तपाईँसँग पिआर छ भने। प्रोसेसिङ टाइम तपाईँको केही महिना लाग्न सक्छ, यो पिआर एप्लाई गरेको केही महिना लाग्छ तपाईँलाई प्रोसेसिङ यसको समय। अब जाउँ सिटिजनसिप, त्यहाँको नागरिकको लागि। सिटिजनसिपको लागि तपाईँ त्यहाँ कन्टिन्युसली 9 वर्षसम्म त्यहाँ डेनमार्क बसेको हुनुपर्छ अथवा काम गरेको हुनुपर्छ त्यहाँ डेनमार्कमा। Must have knowledge of Danish language। तपाईँ डेनिस सोसाइटीमा तपाईँ कसरी त्यहाँनिर हुनुभएको छ, अब भनौँ न जस्तै तपाईँ डेनिस सोसाइटीमा घुलमिल हुनुभएको छ भनेर पनि त्यो पनि एउटा तपाईँले देखाउनु पर्ने हुन्छ। अर्को क्रिमिनल रेकर्ड हुनु हुँदैन। तपाईँले डेनमार्कको सिटिजनसिप लिनुभयो भने पनि तपाईँले नेपालको सिटिजनसिप चाहिँ त्याग्नु पर्दैन। डेनमार्कमा चाहिँ डेनमार्कले एलाउ गर्छ डबल सिटिजनसिपको लागि चाहिँ। सो तपाईँले यदि त्यहाँको सिटिजनसिप लिनुभयो भने नेपालको सिटिजनसिप चाहिँ त्याग्नु पर्दैन। तर नेपालमा चाहिँ अब नेपाली सिटिजन चाहिँ तपाईँले भन्न पाउनु हुँदैन, किन भन्दा नेपालमा चाहिँ दुईवटा नागरिकता लिने त्यो कानुन छैन। अब केही tips for an easy life in Denmark, अब म केही कुरा भन्छु जुन चाहिँ तपाईँले फलो गर्नुहोला र यो हुँदा चाहिँ तपाईँलाई अलिकति सजिलो हुन्छ डेनमार्कमा बस्दाखेरि। पहिलो कुरा लर्न डेनिस, डेनिस भाषा पढ्नु होला। यो तपाईँलाई जसरी नै त्यहाँ तपाईँ यदि लामो समयसम्म बस्ने सोच्नु भएको छ भने यो भाषा जसरी नै चाहिन्छ र तपाईँलाई धेरै ठाउँमा सहजता हुनेछ। काममा, तपाईँ पढ्दा, तपाईँ कतै ट्राभल गर्दा, तपाईँ सपिङ गर्दा, सबै कुरामा तपाईँलाई यो भाषा धेरै नै आवश्यक पर्नेछ। धेरैजनाले इङ्ग्लिस बोले तापनि तपाईँलाई अफिसियल ल्याङ्ग्वेज डेनिस भएको हुँदा डेनिस तपाईँले पछि पिआर सिटिजनसिप लिन पर्दा पनि यो चाहिने भएको हुँदा यो तपाईँलाई एउटा टिप्स भयो कि सुरुबाटै यो ल्याङ्ग्वेज पढ्नु होला। अर्को साइक्लिङ, डेनिस पिपुलहरूले चाहिँ तपाईँ साइक्लिङ गर्न रुचाउँछन् र त्यहाँनिर चाहिँ एकदम फेमस छ साइक्लिङ चाहिँ। सो तपाईँ सिटी घुम्दै हुनुहुन्छ भने साइक्लिङ गरेर घुम्न सक्नुहुन्छ। सो केही मिस्टेकहरू पनि तपाईँले एभोइड गर्नुपर्ने मिस्टेकहरू पनि म तपाईँलाई केही भन्न जाँदैछु। डेनमार्कमा चाहिँ फेरि तपाईँ एक्सपेक्ट नगर्नु कि धेरै personal space, high personal space, अब प्राइभेसी हुन्छ नि, यो बारेमा धेरै एक्सपेक्ट नगर्नु होला। किन भन्दा डेनिस पिपुलहरू चाहिँ अलिकति क्लोज हुन चाहने टाइपको, उनीहरू चाहिँ त्यस्तो टाइपको हुन्छन्। अब म केही इन्ट्रेस्टिङ फ्याक्ट एबाउट डेनमार्क भन्न जाँदैछु। डेनमार्क चाहिँ one of the happiest country in the world रहेको छ। यहाँ एकदमै तपाईँको वेलफेयर सिस्टमदेखि सोसियल इक्वेलिटी एकदम राम्रो रहेको छ, स्ट्यान्डर्ड लिभिङ अफ लाइफ। अर्को होम अफ लेगो। लेगो भनेको चाहिँ एउटा फेमस टोय ब्रान्ड हो जुन चाहिँ 1932मा इन्भेन्ट भएको थियो। अर्को no speed limit on some road, कुनै कुनै रोडहरूमा तपाईँको स्पिड लिमिट नै रहेको छैन यो डेनमार्कमा। कुनै रुरल एरियाहरूमा तपाईँको मोटरवेको लागि रोड रहेको छ र यसमा स्पिड लिमिट नै रहेको छैन। र डेनमार्क ओल्डेस्ट मोनार्की भएको देश हो र यो देशको राजधानी चाहिँ cycling capital of the world पनि भनेर चिनिन्छ। सो कन्क्लुजनमा भन्नुपर्दा डेनमार्क चाहिँ एउटा एकदमै हाई स्ट्यान्डर्ड अफ लिभिङ देश हो होइन। सो तपाईँहरू यदि त्यहाँ जाँदै हुनुहुन्छ भने यो कुराहरू थोरै बेसिक नलेज यो कन्ट्रीको बारेमा मैले तपाईँलाई आज यो भिडियो मार्फत भने। सो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much. See you in next video. Bye. Jay Gorkha family.